मित्रहरू, आज मैले यस एपिसोडमा हाम्रो काठमाडौँ महानगरपालिकाका वर्तमान मेयरज्यू र देशले एउटा आशलाग्दो युवाको रूपमा हेरेको र समग्र विश्वले एउटा चर्चाको आँखाले र एउटा सम्भावनाको आँखाले हेरिराखेको व्यक्तित्व बालेन्द्र शाहको राजनीति यात्रा कस्तो रहनेछ, व्यक्तिगत यात्रा कस्तो रहनेछ अनि उहाँको अन्य विषयमा उहाँको भाग्य भविष्य शिक्षा परिवारदेखि धेरै कुरोहरूको बारेमा यहाँ भन्न लाग्यो भने भिडियो लामो हुन्छ भनेर मैले भनेको छैन र विशेष गरी राजनीतिमा नै केन्द्रित रहेर के उहाँको यो देशको कार्यकारी बन्ने सम्भावना छ, उहाँले पार्टी खोल्नुहोला र बालेनको राजनीति यात्रा के सफलतातिर जाला, यिनै विषयमा उहाँका एक एक चिजको अध्ययन गरी चित्रण गरेको छु र व्याख्या गरेको छु। भिडियो अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिनु।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार मित्रहरू, नारायण, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही महत्त्वपूर्ण तपाईँको लागि, मेरो लागि र समग्र नेपालीको लागि जिज्ञासाको विषय, महत्त्वपूर्ण विषय र असाध्यै धेरै दर्शकहरूले, मेरा मित्रहरूले, फलोवर्सहरूले राखेको जिज्ञासा र आजको वर्तमान परिस्थितिमा नेपालले पनि अमूर्त रूपमा, मूर्त रूपमा, अदृश्य रूपमा या प्रत्यक्ष रूपमा सबैको मनमा रहेको एउटा जिज्ञासा छ। त्यो जिज्ञासा हो बालेन शाहको बारेमा। मैले धेरै पटक मित्रहरूले सन्दीप लामिछानेको बारेमा जानकारी गराउनुहोस् भन्नुभयो। मैले पोहोर नै सन्दीप लामिछानेको जब 2 वर्ष पहिला यो काण्ड स्क्यान्डलहरू आयो त्यति बेला पनि मैले सन्दीप लामिछानेको कुण्डलीले के भन्छ भनेर मैले अपलोड गरिसकेको छु र जो पछि जोडिनु भएको मित्रहरूले हेर्नुभएको छैन होला, हेर्न सक्नुहुन्छ, मेरो युट्युब च्यानलमा छ। र अहिले आज मैले रविजीको बारेमा पनि धेरै पटक भिडियोहरू राखिसकेको छु र बोलिसकेको छु। मैले नबोलेको विषय र धेरै मित्रहरूको जिज्ञासा र समग्र नेपालीहरूले असाध्यै धेरै इच्छा राख्नुभएको विषय थियो र त्यसको सम्बन्धमा मैले गहन अध्ययन गरेर आज तपाईँहरूलाई जानकारी गराउँदैछु। त्यो हो बालेन्द्र शाह, यानि कि हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर तथा यो देशको र समग्र विश्व जगतको राजनीति जगतको नै एउटा नक्षत्र, चर्चाको शिखरमा रहेको व्यक्तित्वको भाग्य भविष्य र उहाँको समग्र राजनीति कस्तो रहनेछ। अनि एउटा त राजनीतिमा मात्रै नभएर समग्रमा बालेन्द्र शाहको कुण्डली एनालाइसिस गर्नेछु। त्यसपछि बालेन्द्र शाह के यो देशको एक दिन कार्यकारीको लेभलमा पुग्लान् या पुर्याउला, उहाँको कुण्डली भाग्य भविष्यले पुर्याउला। अनि अर्को चिज के बालेन्द्र शाहले एक्टिभ राजनीतिमा नै आएर त्यसमा पनि पार्टी खोलेर देशमा सक्रिय राजनीतिमा उदाउलान्। सक्रिय राजनीतिमा त एउटा मेयर मात्रै भएर पनि पहिचान स्थापित गरिसकेका छन्, तथापि सक्रिय राजनीति पार्टी नै खोलेर के बालेन शाह चाहिँ पार्टीको माध्यमबाट प्रतिस्पर्धामा, राष्ट्रिय राजनीतिको प्रतिस्पर्धामा उत्रेलान्, उनको कुण्डलीले के भन्दछ, कति वर्षको समय उनको लागि राम्रो छ र उनको समग्र जीवनी, समग्र भाग्य भविष्य, विद्या बुद्धि ज्ञान चेतनाको लेभल कति रहनेछ, सामाजिक प्रतिष्ठामा उहाँको कस्तो रहनेछ र समग्रमा राजनीति जगत उहाँको लागि कस्तो छ, पेसा प्रोफेसन धन सम्पदा सन्तान सम्पत्तिदेखि लिएर गएर यी सारा चिजको सम्बन्धमा सारा चिजलाई समेटेर म विश्लेषण गर्दैछु आज बालेन्द्र शाहको। यो निकै महत्त्वपूर्ण एपिसोड छ मित्रहरू। उहाँको कुण्डलीको अध्ययन गरेर मेरो क्षमताले अब उहाँको सम्बन्धमा यो सबै षोडश वर्गको र सम्पूर्ण चिजहरूको चाहिँ यहाँ उहाँको अध्ययन गरेर केपी लाल किताब र हाम्रो चाहिँ वैदिक ज्योतिषले फरक फरक उसमा छ या एक छ, सबै कुण्डलीहरू षोडश वर्ग र अनि यो चाहिँ षड्बल कुण्डलीका षड्बलहरू कस्ता छन्, यी सबै विश्लेषण गर्न त भिडियो लामो होला, तर पनि मैले सटिकमा र संक्षिप्तमा यहाँ भिडियो तयार गरेको छु। निकै अध्ययन गरेर यो 3 दिनदेखि मैले उहाँको बारेमा निकै गहिराईसँग गहनतम अध्ययन गरेर तपाईहरुको बीचमा राख्ने कोसिस र प्रयास गरेको छु। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले आफ्नो प्रतिक्रिया पनि दिनुहोला, सक्दो सेयर गर्नुहोला, ताकि हरेक युवाहरू जो देशका कर्णधार छन्, जो यो अब आउने जेनेरेसनसम्म पनि यसले प्रभाव पार्दछ र समग्रमा नेपालको भाग्य र भविष्यसँग पनि यो विषय जोडिएको हुनाले तपाईहरु सबैले सक्दो सेयर गरिदिनु होला यस भिडियोलाई। अनि मेरो च्यानल तपाईहरुलाई राम्रो लाग्छ भने, जो नजोडिनु भएको मित्रहरू नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकनलाई दबाउनुहोस्, अलमा थिचेर मेरो च्यानलसँग निरन्तर रूपमा जोडिनुहोस्। यस्तै देश, दुनियाँ र जगतको र महत्त्वपूर्ण व्यक्तित्वहरूको समय समयमा उचित समयमा चाहिँ यो भविष्यवाणीहरू, राष्ट्रको बारेमा भविष्यवाणी, राजनीतिको बारेमा भविष्यवाणी, सरकारको बारेमा भविष्यवाणी लगायत तपाईँ आफ्नो पनि समय समयमा ग्रह गोचरले 12 राशिका राशिफलहरू अब मैले सकेसम्म दैनिक राशिफललाई पनि तपाईहरुको अनुरोधमा लिएर आउँदैछु। यो च्यानल तपाईहरुको लागि महत्त्वपूर्ण छ, ज्ञानको च्यानल हो, ज्ञान सबैको लागि आवश्यक छ। अब मित्रहरू आउनुहोस्, सर्वप्रथम विलम्ब नगरिकन वालेन्द्र शाहको मैले प्राप्त गरेको बर्थ डिटेलको आधारमा उहाँको जन्ममिति, जन्म समय, लग्न कुण्डली, चन्द्र कुण्डली कस्तो छ संक्षिप्त रूपमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब उहाँको कस्तो छ भन्दा वृष राशि रहेको छ। वृष राशिको अधिपति शुक्र हो। अर्को उहाँको लग्नको हिसाबले हेऱ्यो भने उहाँको तुला लग्न, राशि कुण्डलीको चन्द्र कुण्डलीको हिसाबले हेऱ्यो भने उहाँको चाहिँ वृष राशि रहन्छ। तुला लग्न वृष राशि। हेर्नुहोस् यहाँनिर के भन्छ भने वृष राशि र तुला राशिको अधिपति एउटै हो। लग्नेश र राशिशेष अथवा राशिको अधिपति र लग्नको अधिपति एउटै हुन्छ भने उहाँको सो अनुसार यो जुन छ राशि र लग्नको अधिपति जब एउटै छ भने समग्र रूपमा राशिमा तात्विक यो चाहिँ तपाईको एकातिर थिर राशि र अर्कोतिर चर हुन्छ। तुला चर हो र यो चाहिँ वृष थिर हो, थिर स्वभाव राशि हो, चर संज्ञा लग्न हो उहाँको। अनि तर दुईटैको अधिपति शुक्र नै हो। शुक्र सौन्दर्य, कला, गला, वैभव, ऐश्वर्य, भोग आदिको अधिपति पनि हो। राशि र लग्नको अधिपति एउटै छ। यो एउटा राम्रो फलादेश गर्दाखेरि सजिलो र सटिक, तर जसले जानेको छ तुलामा सामान्यतया हेर्दाखेरि वृष राशि तुला राशिको लागि अष्टमेश पनि हो, तर तुला लग्नको लागि शुक्र अष्टमेश पनि हुन्छ र वृश्चिक के अरे वृष राशिको लागि षष्ठेश पनि शुक्र हुन्छ। तर यसको राशि स्वामीको र लग्नाधिपतिको यो दोष अष्टमेशको दोष लाग्दैन भने ज्योतिष सिद्धान्त पाराशरी र पारिजात आदि गरिएका ज्योतिष सिद्धान्तहरूले स्पष्ट रूपमा बताएको छ। त्यसैले गर्दा मित्रहरू यहाँ उहाँको सर्वप्रथम के छ भन्नुहोला नि, म लग्नबाट अगाडि बढ्न चाहन्छु। तुला लग्नको अधिपति शुक्र पञ्चम स्थानमा गोचर, पञ्चम स्थानमा अवस्थित छ। त्यो पनि मित्र राशिमा कुम्भ राशिमा शुक्रको मित्र मकर र कुम्भ शनिको राशिहरू शुक्रको परम मित्र हुन्छन्। अनि यहाँनिर पञ्चम स्थानमा लग्नेश गएर त्रिकोणमा, केन्द्रेश त्रिकोणमा, लग्नेश त्रिकोणमा रह्यो भने यो चाहिँ केन्द्र त्रिकोणको चाहिँ राजयोग बन्दछ। त्यसै गरी यहाँ द्वितीय भावको अधिपति मङ्गल रहेको छ र मङ्गल पनि पञ्चम स्थानमा अवस्थित छ। अनि पञ्चम स्थानमा अवस्थित मङ्गलले यहाँ तपाईको चाहिँ चौथो दृष्टि अष्टम स्थानमा गराउँछ र यसले सप्तम दृष्टि जुन छ मङ्गलको एकादश भावमा उच्च राशिमा आफ्नो मित्र राशिमा यसले दृष्टि गरेको छ मङ्गलले। अब आउनुहोस्, तृतीय भाव हो पराक्रमको भाव, उहाँको भ्रातृ भाव, पराक्रमको भाव र यसले कैयौँ क्षेत्रमा राजनीति र पब्लिकको क्षेत्रलाई पनि यसले प्रभाव पार्दछ। तृतीय भावमा शनिदेव रहेका छन्। अनि तृतीय भावमा रहेको शनिले 3, 6, 11 मा असाध्यै शुभ फल दिन्छ र शनिको तेस्रो दृष्टि जुन छ यो पञ्चम भावमा शुक्रलाई शनिको तृतीय दृष्टि यहाँ रहेको छ भने शनिको सप्तम दृष्टि जुन छ यसले भाग्य भावमा देवगुरु बृहस्पतिलाई पनि यसले हेरिराखेको छ। अनि यो शनि तृतीय स्थानमा रहेको मान्छे अथक प्रयास, साहसी र असाध्यै धेरै पराक्रमी हुन्छ। त्यसै गरी चतुर्थ भाव उहाँको रहेको छ फोर्थ हाउस। फोर्थ हाउसमा यहाँ राहु विराजित छ। ग्रहहरूको म डिग्री पनि पछि तपाईलाई जानकारी गराउनेछु। फोर्थ हाउसमा राहु रहेको छ र राहु चतुर्थ स्थानमा र केतु दशम स्थानमा हुँदा यहाँ माता पिताको स्वास्थ्य सम्बन्धी अलिकति चिन्ता लिन पर्ने देखिन्छ। अनि अलिकता केही पैतृक सम्पत्तिमा वाद विवादको स्थितिहरू राज्य सरकारद्वारा त्यो देखिन्छ भने माताजीको स्वास्थ्यमा अलिकता प्रतिकूलता देखिन सक्छ। तर यसले सुखभाव, यो शनिको छायाग्रह मानिन्छ राहु, र राहु शनिको नै राशिमा यहाँ रहेको हुनाले पनि यो राहुले पनि पराक्रमलाई वृद्धि गर्छ, साहसलाई वृद्धि गर्दछ, अलिकता जिद्दी स्वभावको बनाउँदछ। त्यसले गर्दाखेरि योलाई पनि मैले नेगेटिभ भन्न सकिँदैन। पञ्चम स्थानको त करिब शुक्र शनिको राशिमा रहेको छ, यसै पनि यो राम्रो छ। अनि यहाँ षष्ठेश देवगुरु बृहस्पति षष्ठेश पनि हो र तृतीयेश पनि हो। अनि यहाँ षष्ठौं स्थान खाली छ, तर यसको अधिपति देवगुरु बृहस्पति। षष्ठौं स्थान पेसा प्रोफेसन मातृ कुलको पनि हो। मावलीमा ननिहालमा अलिकता केही समस्याहरू देखिन्छ, उनीहरूलाई रेस्क्यु उद्धार गर्नुपर्ने यो सम्भावनाहरू देखिए तापनि यो भाव पनि ठिक छ। देवगुरु बृहस्पति यसको अधिपति हुनुहुन्छ। सप्तम भाव हो म्यारिड हाउस र पेसा प्रोफेसन पार्टनरसिप अनि वैवाहिक जीवन, समग्रमा म्यारिड लाइफ कस्तो छ, यो सबै चिजहरू पनि सप्तम भावले हेर्छ। सप्तम र दशम करियरको भाव पनि हो। अब यो सप्तम भाव मित्रहरू यहाँ बुधादित्य राजयोग बनेको छ। सूर्य मेष राशिमा उच्चतम स्थितिमा रहनु भएको छ। सूर्यको डिग्री र युति पनि यहाँ राम्रो मान्न सकिन्छ। सप्तम स्थानमा मात्रै केवल यहाँनिर जीवन सङ्गिनीको स्वास्थ्यको सम्बन्धमा हड्डी ढाड सम्बन्धीको समस्या, टाउको हेडेकको प्रब्लमहरू, माइग्रेनहरूको सङ्केतहरू यहाँ गराउन सक्छ। अनि किनभने यहाँ सूर्यले लग्नमा यो लग्नमा चाहिँ नीच दृष्टिले हेरिराखेको छ। यसले आँखाको असाध्यै कमजोरी बनाउन सक्छ, स्किनको प्रब्लम बनाउन सक्छ। आँखाको समस्या 35 वर्षपछि असाध्यै धेरै आँखाको समस्या, नेत्र समस्या बनाउन सक्छ। यसले स्किनको प्रब्लम बनाउन सक्छ। टाउको सम्बन्धीको समस्या, एन्जाइटीहरूको पनि यदा कदा यो अवस्थाहरू लग्नमा अन्य पाप ग्रहको पनि दृष्टि पर्यो भने यो सम्भावनाहरू देखिन्छ। अब त्यो अवस्था त छैन, तथापि यहाँ यो सूर्यले आँखाको असाध्यै समस्या बनाउँछ यसले। अनि पराक्रम निरन्तर अगाडि बढाउँछ, कार्यक्षेत्रमा पछाडि फर्केर नहेर्ने र अगाडिको यात्रामा बढाउँछ। राजनीतिक क्षेत्र, करियरको क्षेत्रमा यसले असाध्यै साथ दिन्छ। अष्टम स्थान हो गुप्त विद्या, मन्त्रणा शक्ति, अनि बिमारी डाउनलाइन पनि हो यो, र यो मृत्यु स्थान भनेर भनिन्छ। 6, 8, 12 लाई कुण्डलीमा उपयुक्त मानिँदैन। अष्टम स्थानको चन्द्रमा वृषमा उच्च छ, तथापि यसले के गर्छ, यसले धनभावमा दृष्टि गरिराखेको छ आफ्नो निज राशिमा। अनि यसले चाहिँ के गर्छ भन्नुहोला भने चिसोको समस्या धेरै गराउँछ, मातालाई कष्ट गराउँछ। अनि अलिकता यो अष्टम स्थानमा रहेको चन्द्रमाले यसको लागि उपाय के गर्ने त्यो पनि म भनौँला। अहिले उहाँको लागि यो असाध्यै महत्त्वपूर्ण हुन्छ। आठौँको चन्द्रमाले जुन दिनमा खुसी हुन्छु भने त्यही दिनमा दुखी तुल्याइदिन्छ, अपसेट बनाइदिन्छ। जो माथि धेरै भरोसा गरियो भने यदा कदा विश्वास टुट्ने अवस्थाहरू, भरोसा गरेकाहरूले धोका दिने अवस्थाहरू सिर्जना हुन्छ। त्यही भएर यो गुप्त आफूलाई रिजर्भ राख्नु नै, गोपनीयतालाई असाध्यै बचाएर राख्नुपर्छ यस्ता व्यक्तिहरूले। अब उहाँको भाग्यभाव नवम भावमा देवगुरु बृहस्पति विराजित र नवमको बृहस्पतिले असाध्यै धेरै शुभ फल प्रदान गर्दछन्। यहाँबाट लग्नमा नवमको बृहस्पतिले लग्नमा तपाईलाई देखेको छ अनि अर्कातिर गएर यहाँ पञ्चम दृष्टि लग्नमा परेको छ, सप्तम दृष्टि पराक्रममा रहेको छ। पराक्रमेश आफ्नै राशि स्वराशिमा दृष्टि यहाँबाट पुगिराखेको छ भने पञ्चम भावमा नवम दृष्टि पनि हुन्छ। यो शुक्रमा बृहस्पतिको दृष्टि हुनुलाई राम्रो शुभ पनि मानिन्छ। अनि त्यसले गर्दा यो भाग्यभावले के भनेको छ, धार्मिक बन, पराक्रमी बन, पिताको आज्ञा लिएर अगाडि बढ, अनि तँलाई साथ दिने होला म छु। त्यो अदृश्य शक्तिले, परमात्माले र भाग्यको विधाताले भनिराखेको छ। भाग्येश ग्रह यहाँ त्रिकोणको अधिपति, लग्नको अधिपति त्रिकोणमा र त्रिकोणको अधिपति केन्द्रमा, यो बडा विचित्रको योग मानिन्छ दर्शक महानुभावहरू। यसले पनि असाध्यै भाग्यशाली व्यक्ति बनाउँछ, पराक्रमी व्यक्ति बनाउँछ, धार्मिक बनाउँछ र दीन दुखीहरूको उद्धार गर्ने होला। धर्म, संस्कार, संस्कृति, परम्परा, गुरु ग्रन्थ, सन्त महात्माहरूको उच्च सम्मान गर्ने होला व्यक्तित्व बनाउँछ देवगुरु बृहस्पतिले। देवगुरु बृहस्पतिले अगाडि बढ, भाग्यको विधाता, दाता र विधाता बनेर म तेरो साथमा छु, तेरो पछाडि छु भनेर भगवानले, भाग्यले यहाँ भनेको छ। त्यसैले गर्दा नवम भाव असाध्यै मजबुत भाव देखिन्छ। दशम भावमा यहाँ केतु कर्कट राशिमा विराजित छ। यसले अलिकता अन्तिम समय नवमको बृहस्पतिले असाध्यै धार्मिक, असाध्यै पुरुषार्थ, असाध्यै सिद्ध हस्त व्यक्तित्वको सन्तान भनेर पिताको उच्च स्थान दिन्छ यसले। त्यसले गर्दा पिताको आज्ञा लिएर अगाडि बढ्दा राम्रो हुन्छ। अनि सानो सानो कुरामा परिवारमा मतभेदको स्थिति बन्न सक्छ, कन्फ्युजनको स्थिति बनाउन सक्छ, यहाँ भ्रम उत्पन्न हुन सक्छ। किनभने दशमेश अष्टम स्थानमा गएर रहेको छ, तर उच्चतम स्थितिमा त छ। वृष राशिमा चन्द्रमा उच्च हुन्छ, तर यहाँ छिन छिनमा वैचारिक परिवर्तन ल्याइदिन सक्छ मित्रहरू। एकादश भावको अधिपति पनि केन्द्रमा रहेको छ। बुधादित्य योग मैले भनिहालेँ, द्वादशेश बुध हो, व्यय अनि कहिलेकाहीँ असाध्यै रोमान्टिक बनाइदिन सक्छ। अनि द्वादश भाव जेल यात्रा आदिको पनि हो, मुद्दा मामिला झन्झटको पनि, तर त्यो ग्रह गएर केन्द्रमा सप्तम स्थानमा उच्चतम राजयोग बनाएर बसेको हुनाले र त्यो ग्रह नै भाग्येश पनि भएको हुनाले यहाँ डराउनु पर्ने स्थिति, त्यस्तो स्थितिहरू देखिँदैन। समग्रमा मैले यो लग्न कुण्डलीको एनालाइसिस तपाईँहरूको अगाडि गरेँ। अब तपाईँको चन्द्र कुण्डली उहाँको कस्तो छ भन्नुहोला भने चन्द्र अब ग्रहको डिग्रीको यहाँ म जानकारी दिन्छु तपाईँलाई। शनि, तपाईँको शनिको स्थिति, शनिले सस्नाम गरेको राजयोग बनाएको छ चतुर्थ भावमा। अनि शनिको डिग्री यहाँ डिग्री वाइज हेर्दा अलिक कम देखिएको छ। अनि यो शनि तृतीय भावमा शनिले यो हामीले चाहिँ इन्डियन सफ्टवेयरहरूबाट हेऱ्यौँ र इन्डियन पात्रोबाट पञ्चाङ्ग दिवाकरबाट हेरियो भने यहाँ शनिले सस्नाम गरेको राजयोग बनाएको छ, एउटा मात्रै ग्रहको फरक छ। नेपालको सफ्टवेयर र नेपालको पञ्चाङ्गको हिसाबले गऱ्यो भने शनि तृतीय स्थानमै रहन्छ, चौथोमा पुग्या हुँदैन। चौथोमा शनि पुग्दा 1 डिग्रीमा हुन्छ, तृतीय स्थानमा शनि रहँदाखेरि चाहिँ शनिको यहाँ वृद्धावस्था देखिन्छ पराक्रम भावमा, अनि यहाँ चाहिँ ठिक्क सन्धिकाल परेको देखिएको छ। तर मैले चाहिँ यहाँ फलादेश गर्न पर्दाखेरि मैले यो दुइटै तपाईँहरूलाई जानकारी गराएँ। कोही कोही मित्रहरूले इन्डियन सफ्टवेयरबाट र इन्डियन पात्रोबाट हेर्नुभयो, इन्डियन क्यालेन्डर र पञ्चाङ्गबाट हेर्नुभयो भने चाहिँ शनि भर्खर सिफ्ट गरेर चतुर्थ भावमा आएको छ, तृतीय भावबाट त्यो देखाउँछ। तर नेपालको उसले चाहिँ तृतीय भावमा नै देखाउँछ। मैले तृतीय भावबाट नै फलादेश गरेको छु। अनि यहाँ शनिको चाहिँ 29 डिग्रीको अवस्था वृद्धावस्थामा शनि देखिएको छ। अब तपाईँको अर्को ग्रह यहाँ अब चतुर्थ भावको कुरो गरौँ। चतुर्थ भावको राहु र दशमको केतु एउटै डिग्रीमा हुन्छन्, यिनीहरू 18 डिग्रीमा छन् र मङ्गल 11 डिग्रीमा छ मङ्गल, र शुक्रको स्थिति भयो भने 28 डिग्रीमा शुक्र पञ्चम स्थानमा रहेको छ। अनि यहाँ बुधको स्थिति 23 डिग्रीमा छ, सूर्यको स्थिति 13 डिग्रीमा विराजित छ र देवगुरु बृहस्पतिको स्थिति 12 डिग्रीमा रहेको छ। यो असाध्यै 10 डिग्रीसम्म त असाध्यै उच्चतमको फल दिन्छ, तर 15 डिग्रीसम्मको स्थिति पनि देवगुरुको असाध्यै शुभ मानिन्छ। भाग्यस्थानमा यसले राम्रो काम गर्दछ। यो मैले ग्रहहरूको डिग्रीको कुरो गरेँ मित्रहरू। अब तपाईँको अगाडि गएर उहाँको कुण्डलीमा कुन कुन शुभयोगहरूको निर्माण भएको छ यो असाध्यै महत्त्वपूर्ण राख्दछ। उहाँको कुण्डलीमा 6वटा शुभयोगहरू बनेका देख्छु मैले। मैले यसरी यसको विश्लेषण गरेको छु। बुधादित्य राजयोग विद्यमान छ, सकट नाम गरेको शुभयोग विद्यमान छ, त्यसै गरी ससनाम गरेको यहाँ इन्डियन उसको आधारमा हेऱ्यो भने ससनाम, नत्र भए शनि तृतीय भावमा नै हेऱ्यो भने पराक्रम योग, बलशाली योग यसले निर्माण गरेको छ। त्यसै गरी अमला योगको निर्माण भएको छ, यो पनि असाध्यै शुभ योग हो, पराक्रमी योग हो। त्यसै गरी दुर्धरा योग, यो असाध्य दुर्धरा योग परेको व्यक्ति कहिल्यै कसैको अगाडिपट्टि झुक्दैन भनिएको छ। दर्शक महानुभावहरू, उहाँको कुण्डलीमा दुर्धरा योग पनि विद्यमान रहेको छ र अर्को धन योग, धनवान योग छ कि छैन भन्दा धनवान योग पनि यहाँ विद्यमान छ। त्यसैले गर्दा 6वटा शुभ योगको फल बालेनजीले पाउनुहुनेछ आफ्नो जीवनकालमा। अब दशाको कुरो गरौँ। दशा उहाँको अहिले वर्तमान दशा के चलिराखेको छ भनेर यहाँहरूले भाग्य स्थानको भाग्यको सुरुवात गर्ने देवगुरु बृहस्पतिले जाँदाको समय र सुरुवातको समय असाध्यै शुभ फल प्रदान गर्छन्। देवगुरु बृहस्पति करिब उहाँको दशाबाट हामी त्रिभागी हेर्छौँ, विंशोत्तरी हेर्दैनौँ। भारतीयहरूले विंशोत्तरी हेर्छन्, पश्चिमाहरूले भने हाम्रो नेपालमा हामीले त्रिभागी दशा हेर्नुपर्ने हुन्छ र यसको आधारमा फलादेश गर्नुपर्ने हुन्छ। उहाँको चाहिँ 34 वर्षसम्म देवगुरु बृहस्पतिको दशा छ र उहाँ 33 पुगेर उहाँ 34 वर्षमा रनिङ हुनुभएको छ। अब एक वर्ष करिब आगुनको वैशाखसम्म यो बृहस्पतिको दशा विद्यमान रहनेछ। बृहस्पति भाग्यस्थानमा छ, यसले भाग्यलाई मजबुत गरेर हस्तान्तरण गरेर जानेछन्। देवगुरु बृहस्पतिले कसलाई भन्दा कर्मेश अथवा यो चाहिँ पराक्रमेश चाहिँ शनिदेवलाई, पराक्रम भावमा रहेको शनिदेवलाई हस्तान्तरण गरेर जानेछन् र यो शनिको दशा उहाँको रहनेछ 46 वर्ष 8 महिनासम्म। अनि यो शनिले चाहिँ उहाँको लागि शुभ फल प्रदाता रहनेछन्। शनि कठोर परिश्रम पछि शुभ फल प्रदाता बनेर उहाँको 46 वर्षसम्मको करियरलाई असाध्यै अगाडि लैजानेछन् शनिदेवले। अनि त्यसै गरी अहिले दशा योगिनी दशा अन्तर्गत उल्काको दशा चलिराखेको छ। उल्काको दशा उहाँको रहनेछ 36 वर्षसम्म। 36 वर्ष उपरान्त सिद्धा उहाँको शुक्र राशि स्वामीको योगिनी सिद्धाको दशा रहनेछ 43 वर्षसम्म। अनि सिद्धापछि सङ्कटाको सुरुवात हुनेछ। यो समय अलिकता माता पितालाई कष्टको समय देखिनेछ। समग्रमा त्यो दशाको प्रभाव मैले अहिले यो 46 वर्ष 8 महिनासम्मको ऊर्जावान र उर्वरक समयको सम्बन्धमा जानकारी गराउनेछु। यो समयमा उहाँलाई के के हुनेछ अब जानकारी तपाईँहरूले उसमा सुन्नुहोस्। अब बालेन शाहले यहाँ मैले सुरुमा राखेको चाहिँ केही तपाईँहरूको जिज्ञासाको कुरो पनि थियो, मेरो पनि यहाँ त्यस सम्बन्धमा नै म फोकस गर्नेछु। बालेन शाहको समग्र राजनीतिक करियर कस्तो रहनेछ भन्दा उच्च सूर्य भएको सूर्य राज्य हो। उच्च सूर्य केन्द्रमा अवस्थित करियरको भावमा रहेको हुनाले सूर्यले राजनीतिमा सफलता प्रदान गर्नेछ। सूर्यले उच्चतम पदमा उहाँलाई चाहिँ पदासीन गराउनेछ र राज्यको कार्यकारी लेभलसम्म भुवन भास्कर सूर्यनारायणले निरन्तर साथ दिनुहुनेछ। एउटा कुरो। अब बालेन शाह के यो देशको कार्यकारीको लेभलसम्म आइपुग्नु होला भनेर सबैको जिज्ञासाको साथमा मेरो जिज्ञासा पनि थियो। त्यसलाई मैले एनालाइसिस गर्दा 46 वर्ष 8 महिनासम्म नेपालको इतिहासमा पहिलो कार्यकारी कम उमेरको युवा कार्यकारीको रूपमा आफूलाई स्थापित गर्नको लागि शनिले यहाँ बल प्रदान गर्नेछन्। सूर्य र शनि पिता पुत्रको, राजा र प्रजा दुईटैको संयोग यहाँ असाध्यै राम्रो बनेको छ। त्यसैले गर्दा मैले यहाँ किन्तु परन्तु नदेखिकन उहाँको राजनीति यात्रा सहज र सफल देखेको छु। देशको कार्यकारीको लेभलसम्मको उहाँको राजनीति यात्रा पुग्छ भन्ने मेरो ठम्याइले यहाँहरूलाई जानकारी गराएँ। मेरो ठम्याइ छ। बीचमा केही व्यवधान अवश्य छन्, जीवन हो, तर उहाँको विजय हुनेछ। अर्को कुरो के बालेन शाह राजनीतिक पार्टी खोलेर राजनीतिमा सक्रिय राष्ट्रिय राजनीतिमा आउनुहुनेछ भन्ने जिज्ञासा मेरो र तपाईँहरू आम नेपालीहरूको छ भने उहाँले पार्टी अब छिट्टै 81 सालभित्रमा नै उहाँले पार्टीको घोषणा गर्ने सम्भावना मैले प्रबल देखेको छु र उहाँले एउटा विज्ञ दक्ष टिमलाई परिचालन गर्नुहुन्छ देवगुरु बृहस्पतिकै कालमा। किनभने यहाँ गोचरमा देवगुरु बृहस्पति वृष राशिमा नै गोचर गरेका छन्। अहिलेको समय वृष राशिमा गोचर गरिसकेका छन् देवगुरु बृहस्पतिले। त्यसैले गर्दा मित्रहरू, यो एक वर्ष उहाँको नीति निर्माण, पार्टी घोषणादेखि सबै तयारीमा उहाँ लाग्नुहुनेछ र उहाँको भित्री तयारी अब तीव्र रूपमा अगाडि बढ्नेछ र उहाँले पार्टी घोषणा गर्नुहुनेछ। त्यो हितकर हुनेछ उहाँको लागि भन्दा पनि समग्र नेपालीको लागि। अस्थिर राजनीतिलाई समाप्त बनाएर स्थिर राजनीतितर्फ देशलाई उन्मुख गराउनको लागि आशाको किरणको रूपमा उहाँले आफूलाई बालेन शाहले स्थापित गर्नुहुनेछ। अब बालेन शाहले के गर्न हुने के गर्न नहुने म यो सम्बन्धमा पनि जानकारी गराउँछु। बालेनजीले कन्याहरूको आदर गर्नुपर्ने, महिलाको सम्मान गर्नुपर्ने, गौको सेवा गर्नुपर्ने देखिन्छ। उहाँले शुक्रबारको दिनमा शुद्ध भोजन, चोखो भोजन खानुभयो भने, नुन खानु भएन भने उहाँको लागि असाध्यै राम्रो हुन्छ। गौको सेवा गर्नाले भाग्य वृद्धि हुन्छ। अनि अर्को चिज, उहाँले सकेसम्म पर्फ्युमको प्रयोग टुटाउनु हुँदैन। बालेनजीले इतर र पर्फ्युमलाई हार्ड उसको चाहिँ पर्फ्युम र इतरको प्रयोग गर्नुपर्छ। अब उहाँको लागि के के अनुकूल छन् त, के के चिज उहाँको लागि ऊ छ भन्दा यो पनि भनिदिएको भए हुन्थ्यो हुन्छ। त्यसैले गर्दा मैले यहाँ जानकारी गराउन गइराखेको छु। के गर्ने भन्दाखेरि इमिडिएट ग्रहको उपाय गर्न पर्यो भने उहाँले अहिले उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउने। त्यसपछि उहाँको भाग्य अङ्क के हो भनेर भन्नुभयो भने बालेनजीको भाग्य अङ्क 8 हो। अनि उहाँको शुभ अङ्क, भाग्य अङ्क अलग चिज हो, शुभ अङ्क अलग चिज हो मित्रहरू। शुभ अङ्क रहेको छ 1, 3, 7, 9 अङ्क बालेनजीको लागि शुभ अङ्क छ। अशुभ अङ्क 5, कहिल्यै पनि उहाँले 5 अङ्कलाई प्रयोग गर्न हुँदैन। अनि 5 अङ्क उहाँको लागि जहाँ आइपुग्दा पनि 5 अङ्कलाई ख्याल गर्नुपर्नेछ।
शुभ वर्ष उहाँको लागि 17 वर्ष, 26 वर्ष, 35 वर्ष, 44 वर्ष र 53 वर्ष शुभ वर्षको रूपमा रहनेछन्। भाग्य चम्काउने वर्षको रूपमा रहनेछन् र नयाँ यात्रा, नयाँ टर्निङ पोइन्टको रूपमा यी वर्षहरू सिद्ध हुनेछन्। त्यसै गरी भाग्यशाली दिन उहाँको लागि बुधबार र शुक्रबार असाध्य शुभ र भाग्यशाली दिन रहनेछन्। अनि शुभ ग्रह उहाँको लागि के के कुन कुन ग्रहहरूले उहाँलाई साथ दिइराखेका छन् भने शनि, बुध र शुक्र उहाँको लागि असाध्य शुभ ग्रह रहेका छन्। अनि मित्र राशिहरू उहाँको लागि कुन कुन हुन् कार्य गर्दाखेरि उहाँले साथ लिन पर्ने राशिहरूभन्दा कन्या, मकर र वृष राशि उहाँको मित्र राशिहरू रहेका छन्। यी राशिहरूका मित्रहरूको साथ सहयोग लिएर उहाँले योजना बनाउनु भयो भने निश्चित रूपमा सफल हुनुहुनेछ। शुभ लग्न उहाँको लागि कुनै पनि कार्य गर्नको लागि सिंह लग्न शुभ छ, वृश्चिक लग्न शुभ छ, मकर लग्न र मीन लग्न पारेर उहाँले कार्य गर्दाखेरि समय निकाल्दाखेरि शुभ समयको निर्धारण गर्दा यी लग्नहरू पारेर काम गर्नुभयो भने उहाँको लागि सुखद र शुभ रहने जानकारी गराउँदछु। त्यसै गरी भाग्यशाली धातु उहाँको लागि चाँदी, जति सक्यो उहाँले चाँदीका चिजहरू लगाउने, चाँदीको ब्रेसलेट लगाउने, चाँदीको चेन लगाउने, चाँदीका चाहिँ गहनाहरू उहाँले लगाउनु भयो भने चाँदी उहाँको भाग्यशाली धातुको रूपमा रहन्छ। र रत्न उहाँले ओपल वा हिरा धारण गर्नुभयो भने असाध्यै राम्रो हुन्छ उहाँको लागि। सकेसम्म हिरा उच्च कोटिको ठुलो हिरा, 4 अंशभन्दा माथिको हिरा धारण गर्ने, नभए उहाँले ओपल धारण गर्ने, जसले उहाँको चाहिँ ऊर्जा आँखा शक्ति जुन छ यो चिजलाई संरक्षण गर्नेछ र जीवित राख्नेछ। यसको लागि असाध्यै महत्त्वपूर्ण छ उहाँको लागि ओपल। अब मित्रहरू उहाँको लागि रङ दिशा दक्षिण दिशा उहाँको लागि जहाँ जे गर्दाखेरि पनि उहाँको भाग्याधिपति वृषेच कन्या मकरे तुयमा दक्षिण दिशा, अनि दक्षिण दिशादेखि उहाँको पश्चिम दिशा पनि उहाँको लागि दक्षिण पश्चिमका दिशाहरू उहाँको लागि राम्रो रहन्छ। अनि एकदम विपरीत दिशा चाहिँ उहाँको उत्तर दिशा रहन्छ। रङ उहाँको सेतो र कालो रङहरू पनि भाग्य उहाँको साथ दिने सपोर्टिभ ग्रह शनि रहेको हुनाले सङ्घर्ष गराउँछ, सफल तुल्याउँछ र सर्वत्र शुभत्वको लागि भित्री कपडाहरू उहाँले जहिले पनि सेतो लगाउँदा राम्रो र शुभ रहनेछ। अब मित्रहरू अलिकता मेरो यहाँ केही मेरो व्यक्तिगत धारणा, देश अस्तव्यस्त छ, चुर्लुम्म छ, भ्रष्टाचार, दुराचार, अनाचार, अनि देशमा के चाहिँ नराम्रो चिज हुन के चाहिँ बाँकी छ, कुनै पनि मेरो विचारमा बाँकी छैन जस्तो लाग्छ। राम्रो केही पनि छैन अब। अनि तपाईँ जतिको व्यक्तिले यस्तो निराशावादी विचार किन भन्नुहुन्छ भने भन्नुहोला तपाईँहरूले, तर कारणहरू छन्। तपाईँहरूले पनि एनालाइसिस गरिसक्नु भएको छ, देश कहाँ छ, कसरी राजनीतिले लतारेको छ, कसरी जनता आक्रान्त छन्, पब्लिक सेक्टर कसरी लुटिएको छ, अनि लुटाहरूले कसरी अझै लुट्दैछन्। हर ठाउँमा मसानघाटदेखि लिएर गएर यहाँ ठुल्ठुला मठ मन्दिर र विकासका योजनादेखि लिएर गएर उपचारसम्ममा पनि यहाँ भ्रष्टाचारै भ्रष्टाचार, अनियमितै अनियमित, लुटै लुट छ। अनि यहाँ चरित्र उच्च कोटिको नैतिक चरित्र भनेको न राजनीतिमा देख्न सकिन्छ न व्यक्तिहरूमा। यो सबै यसरी पतन हुँदै गइराखेको अवस्थामा एउटा व्यक्तिले के गर्न सक्छ भन्ने कुरो करिब बालेनले देखाइसक्नु भएको छ, तपाईँ हामीले देखिसकेका छौँ। र यो देश त राम्रो गरे पनि जस छैन, नराम्रो गरे पनि जस छैन। यहाँ कुनै मान्छे अगाडिपट्टि निस्क्यो भने उसको प्रशंसा र उसलाई साथ सहयोग दिनभन्दा उसलाई सिद्ध्याउनलाई सबभन्दा पहिला तयार भएर बस्ने हामीहरू नै हौँ। नेगेटिभ कमेन्टहरू गर्नलाई अब हेर्नुहोला यो भिडियोको पछाडिपट्टि त बालेनको झोले होस्, त बालेनको नुन खाइजस् अनेकौँ आउन सक्छ, परवाह छैन।
जो सही हो त्यो चिज भनेको छु। बालेन कोही मेरो मामाको छोरा होइन, निश्चित रूपमा बालेन यो देशको लागि अपरिहार्य व्यक्तित्व मेरो वर्मले पनि देखेको छ र भगवानको कृपा करुणा र शक्ति बालेनमा जाओस् र एकपटक देशको बागडोर बालेन जस्ता धेरै बालेन जन्मिउन् र बालेन जस्ता कार्यकारी भएर यो देशको नेतृत्व गरेर आमूल परिवर्तन र नयाँ सूत्रधारको आधारमा नयाँ सुरुवात देशमा होस् र तपाईँ हामीले जीवनको उत्तरार्धको क्षणमा भने पनि देशमा केही परिवर्तन अमन चयनको अनुभूति गरेर हामीले सास बिसाउन पाऊँ। हाम्रो जिन्दगी त करिब हाम्रो पुस्ता यसरी नै बित्यो, हाम्रो छोरा पुस्ता पनि विदेशीका दास भइसके, कमसेकम तेस्रो पुस्ताले लामो सास फेरोस्, आनन्दको सास फेरोस् र गर्व गरोस् नेपाली हुनमा, त्यो अवसर प्राप्त होस्। यस्ता धेरै बालेनहरूको आवश्यकता छ र अब यस्ता बालेनहरू छिट्टै जन्मनेछन् र नेपाल आमाले धेरै पीडा सहिसकेकी छिन् र यी नेपाल आमाको यी चाहिँ जन्मभूमिको आँसु पुस्ने सपुतहरूको छिट्टै आगमन होस्, प्राकट्य होस् र सुरुवात होस्। यही कामनाका साथ आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। भिडियो कस्तो रह्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। नमस्ते।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।